Hello, welcome and नमस्ते यहाँहरू सम्पूर्णमा म विवेक पौड्याल। सदा जस्तै आज पनि एउटा इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। गत वर्ष जुलाई 6 तारिकका दिन पोलिस गभर्मेन्टले नयाँ वर्ष 2023 को लागि नयाँ बेसिक वेज अर्थात् न्यूनतम तलब सुविधा तोकेको थियो, जुन कार्यान्वयनमा आएको छ। र त्यस सँगसँगै जुलाईदेखि पोल्यान्डमा काम गर्ने जो कोहीको पनि मिनिमम तलब 3450 जुलोती हुने भएको छ। आजको यस भिडियोमा यसै विषयमा केन्द्रित रहेर जानकारी दिनेछौँ। गत वर्ष 2022 को डिसेम्बरमा 3010 जुलोती न्यूनतम तलब कायम थियो। पोल्यान्ड सरकारले प्राय 2-3 वर्षमा न्यूनतम तलब सुविधा मापदण्डलाई समायोजन गर्ने गर्छ, तर विगत केही वर्षमा हरेक वर्ष इन्फ्लेसनको कारणले मापदण्ड परिमार्जन गर्दै आएको छ भने यस वर्ष 2023 मा दुई पटक बढाउँदैछ। यही जनवरीदेखि 3383 जुलोती भएको छ भने यही जुलाईबाट 3450 जुलोती कायम हुँदैछ। यसरी यस वर्ष दुई पटक बढ्ने भएको छ, जुन 2022 को तुलनामा 440 जुलोती बढी हो, जुन अमाउन्ट नेपालीमा कन्भर्ट गर्दा अहिलेको रेट अनुसार 1,03,500 रुपियाँ हुन आउँछ। यो तलब विथ ट्याक्स हो। पोल्यान्डमा पोलिस जुलोती चल्छ, जुन एक जुलोती बराबर 30 रुपियाँ हुन्छ। रेट कहिलेकाहीँ तलमाथि हुन्छ, तर 30 रुपियाँलाई एभरेज मान्न सकिन्छ। यस नयाँ कायम गरिएको तलबले पोल्यान्डमा हालै बढेको महँगीको असरलाई कम गर्न सहयोग मिल्छ भनेर सामाजिक सुरक्षा मन्त्रीले बताएका छन्। आशा गरौँ केही भए पनि राहत मिल्नेछ। युक्रेन र रसियाको युद्धले गर्दा बढेको महँगी घट्ने खासै आधारहरू छैनन्, अझै बढ्न सक्ने सम्भावना धेरै छन्। सँगसँगै पर्सनल इन्कम ट्याक्स, जसलाई पिट भनिन्छ, पनि 17%बाट घटाएर 12%मा झारिएको छ, जसले गर्दा हाम्रो पर्चेसिङ पावर बढ्ने भनिएको छ। सँगसँगै पोल्यान्डमै प्रड्युस हुने सामानहरूमा ट्याक्स पनि कम गरिएको छ पोलिस गभर्मेन्टको तर्फबाट, जसले गर्दा महँगीलाई बढ्न नदिन अर्थात् त्यसलाई कन्ट्रोलमा राखेको छ र पोल्यान्डको डोमेस्टिक इकोनोमीलाई पनि बलियो बनाएको छ। अहिले बढेको यस न्यूनतम तलबले हजुरको तलब बढ्छ नै भन्ने चाहिँ हुँदैन। यदि हजुर मिनिमम वेज विथ मिनिमम आवरमा काम गर्नुभएको छ भने अफकोर्स बढ्छ, तर पहिलेदेखि यदि बेसिकभन्दा बढीकै कन्ट्र्याक्टमा काम गर्नुभएको छ भने हजुरको तलबमा फरक पर्दैन। तर हजुरहरूले इम्प्लोइले अर्थात् हजुरको अनरले पे गर्ने ट्याक्स, इन्सुरेन्स र पेन्सनमा भने थोरै मात्रामा भए पनि बढ्नेछ, जसको अर्थ हुन्छ हजुरले सिक लिभ, पेड होलिडे र पेन्सनमा पाउने पैसा थोरै भए पनि बढी पाउनुहुनेछ। यदि हजुर मिनिमम वेज कन्ट्र्याक्टमा काम गर्नुभएको छ र स्यालेरी ब्याङ्क अकाउन्टमा आउँछ भने अबदेखि हजुरको अकाउन्टमा पैसा आउँदा बढेर आउनेछ है त। यति भन्दै आजको लागि भने बिदा लिन चाहन्छु। यस भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र यी र यस्तै जानकारीमूलक अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। Thank you so much. See you in the next video. Bye.